विशेष गरेर सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई द्रामदिन क्षेत्रको विधायकको नाताले उहाँलाई मेरो तर्फ या सम्पूर्ण जनताबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ स्वयं पहिला गोल्डन जुब्लीमा उहाँ स्वयं प्रभारी भएर यहाँ मनाउनु भएको थियो र स्वयं आज प्लेटिनियम जुब्लीमा उहाँ चिफ गेस्ट या चिफ मिनिस्टरको हैसियतमा आउनु भएको थियो र सम्पूर्ण जनताको तर्फबाट उहाँलाई एकदम शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँ एसकेएम सरकार सत्तामा आएपछि जो गरिबको नानीहरू यो स्कुलको मात्र होइन तर दामदिन कन्स्टिट्युन्सीको विभिन्न स्कुलको जसले पढ्न सक्दैनन्, जसले एमबिबिएस पढ्दैछन्, एकदम गरिब फार्मर्सको नानीहरूले एकदमै अहिले हाम्रै कन्स्टिट्युन्सीमा कुरा गर्नुपर्दा 4-5 जना गरिब फार्मर्सको नानीहरूले एमबिबिएस गर्दैछ, कोहीले बिटेक गर्दैछ, कोहीले बाहिर पढ्दैछन्। सम्माननीय मुख्यमन्त्रीले पनि स्वयं उहाँको खर्च उठाउनु हुँदैछ र कतिवटा स्कलरसिप मिलाएर पनि बाहिर कन्ट्रीतिर पनि उहाँले पठाइदिनु भएको छ र अरू टेक्निकल एजुकेसनतिर अनि अरू कतिवटा जस्तै यो क्षेत्रको युपिएससी कोचिङतिर पनि उहाँहरूले पठाइदिनु भएको छ। त्यसमा सम्माननीय मुख्यमन्त्रीलाई यो जुन एजुकेसन सिस्टम विषय लिएर उहाँलाई धेरै जानकारी भएकोले गर्दा हाम्रो नानीहरू टेक्निकली फिट होस् र इन फ्युचरमा हामी सकेता भए पनि सिक्किमलाई अगाडि लैजाने खालको टेक्निकल एजुकेसन हुनुपर्छ। र अहिलेको जस्तै सिम्पल ग्रेजुएट पिएचडी मात्रै गरेर होइन, पर्टिकुलर सब्जेक्टमा एउटा एकदमै रिसर्चफुल हुनुपर्छ भनेर चाहिँ उहाँहरूले सेन्टर अफ एक्सेलेन्सी खोल्नु भएको छ। र अहिलेको चाहना पनि अहिले जुन प्रकारले ग्लोबलमै अब एउटा रिसर्चर खोजिरहेछ, त्यसले गर्दाखेरि हामी सिक्किमबाट पनि त्यस्तो खालको प्रडक्ट निकाल्नु भनेर चाहिँ सेन्टर अफ एक्सेलेन्सी उहाँले च्याखुङमा खोल्नु भएको छ। र प्रायः जस्तोले एकदमै यो प्रायः हामी बाहिर कन्ट्रीतिर जाँदाखेरि पनि सिक्किमको नाम धेरै चलिरहेछ र भारत देशमा पनि हामी विभिन्न सिपिएको मिटिङ, विभिन्न यो स्पिकर मिटतिर जाँदाखेरि सबैभन्दा पहिला चाहिँ उहाँहरूले सिक्किममा गर्नुपर्छ फर्स्ट मिटिङ, सिक्किममा आउने सबै उहाँहरूको चाहना छ। यही हाम्रो सम्माननीय मुख्यमन्त्रीको दिशानिर्देशन र उहाँको जुन प्रकारको भिजनको कारणले गर्दा अहिले सिक्किम भारत देशमै धेरै फेमस छ। यहाँ उहाँले अगुवाईबाटै भेटेर प्रायः जस्तो मागहरू त उहाँले अस्ति नै उहाँ कमिटीलाई भेट्दै फुलफिल गरिदिनु भएको छ। र आज त जस्तो हामीले फर्मेलिटी मात्रै गऱ्यौँ, अगुवाईबाट नै जति हामीले यहाँबाट डिमान्ड गरेको थियौँ उहाँ अघिबाट नै डिपार्टमेन्टमा गएर त्यसको अलरेडी प्रोसिड्युर भएको छ र उहाँले जति पनि उहाँले आज स्कुलले डिमान्ड गरेकोहरू उहाँले कोही चाहे डिस्क्रिमिनेट ग्रान्टबाट होस् चाहे डिपार्टमेन्ट फन्डबाट होस् चाँडोभन्दा चाँडो उहाँले गरिदिने आश्वासन दिएर जानुभएको छ। पिएमश्री स्कुलमा कतिवटा प्रोभिजनहरू छ, सेन्ट्रलको प्रोभिजनहरू आउँछ भनेपछि स्टेटको प्रोभिजनहरूमा पनि सिएमश्रीमा पनि त्यसरी नै स्टेटले फोकस गरेर जहाँ चाहिँ नानीहरूले अहिले हाम्रो स्कुल होइन मेरो स्कुल बनाऊ भन्ने चाहिँ सम्माननीय मुख्यमन्त्रीको उहाँको चाहना छ। र हाम्रो र मेरोमा अलिकति अन्तर हुन्छ, किनभने प्राइभेट स्कुलमा मेरो हुन्छ र हाम्रो गभर्मेन्ट स्कुलमा चाहिँ हाम्रो भएको कारणले गर्दा अलिकति, तर हाम्रो होइन मेरो स्कुल भनेर बनाऊ भन्ने चाहिँ उहाँको चाहनाले गर्दा सिएमश्री स्कुल जसरी पिएमश्री जुन जुन डिक्लेयर गर्नुभएको छ, कतिवटा हाम्रो विभिन्न सिक्किमकै विभिन्न जग्गाहरूमा गभर्नर साहबले पनि स्कुल एडप्ट गर्नुभएको छ, सिएम साहबले एडप्ट गर्नुभएको छ। त्यसरी नै अरू मन्त्रीमण्डलले पनि एडप्ट गरेर एउटा बेस्टभन्दा बेस्ट नानीहरू निकाल्नु, प्रडक्ट निकाल्नु भन्ने जुन प्रकारको पहल छ, यसमा हामी सक्सेस हुन्छौँ। हामी एकदम यो कन्टिन्युएसन भयो भने चाहिँ हामी एकदम सक्सेस हुन्छौँ। सिक्किमले सबभन्दा बेस्टभन्दा बेस्ट नानीहरू हामीले टेक्निकलमा होस् चाहे अरूमा होस् हामी नानीहरू बेस्टभन्दा बेस्ट निकाल्न सक्छौँ भन्ने हामी भन्न चाहन्छौँ। सर्वप्रथम स्कुलको तर्फबाट या प्लेटिनियम जुब्लीको चिफ प्याटर्नको हिसाबमा सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। उहाँले हुनु त क्राइटेरिया अनुसार एक्सकर्सन टुर छ, तर यहाँको बुढाखोपको स्कुलको नानीहरूले पनि दिल्ली घुमेर एउटा एजुकेसन हब दिल्ली भएकोले गर्दा, किनभने सबै दिल्ली डिओबाट पढ्न चाहन्छन् र डिओको एजुकेसन सिस्टम कस्तो छ, त्यहाँको के अरे आर्किटेक्ट एकदमै पुरानो कतिवटा यो एकदम हिस्टोरिकल प्लेसहरू छ, त्यो घुमाएर एउटा स्कुललाई नै फाइदा होस् भन्ने उहाँको चाहना। अनि उहाँले एजुकेसन टुर नै समावेश गरेर उहाँले एजुकेसन टुरमा नै लगेर नानीहरूलाई त्यो जुन घुम्न मात्रै होइन, त्यहाँबाट केही न केही एक्सपोजर ट्रिपमा पठाउनु हुँदैछ र स्टडी टुरमा पठाउनु हुँदैछ। त्यसमा हाम्रो नानीहरू पनि अगुवाईबाट नै रेडी भएर उहाँहरू एकदमै एक्साइटेड हुनुभएको छ है। जस्तै मेरो द्रामदिन क्षेत्रमा कुरा गर्दाखेरि हाम्रो द्रामदिन क्षेत्रमा चाहिँ हाम्रो वर्षैले गर्दा धेरै टुरिस्टहरू आउँछ र कन्स्टिट्युएन्सीकै कुरा, हाम्रो सोरेङ डिस्ट्रिक्टकै कुरो गर्नु पर्दाखेरि चाहिँ प्रायः जस्तो हाम्रो द्रामदेनमा पर्टिकुलर वर्षैमा ओख्रे, रिब्दी, भरेङ यो बेल्टमा टुरिस्टहरू आउनुहुन्छ र तर सबै बेल्टमा हाम्रो यस्तो राम्रो इन्फ्रास्ट्रक्चर छ, किनभने हामी विन्टर टुरिज्म पनि चल्छ, समर टुरिज्म पनि चल्ने खालको जग्गाहरू छ। इक्जाम्पलको लागि हामी कतिवटा लो बेल्टमा हामी टुरिज्म गर्दैछौँ, जो स्वर्ग जाने सिँढीदेखि लिएर लुङ्ग्यामा हामी एकदमै हामी जसरी के अरे हाम्रो गुजरातको टेन्ट सिटी छ भने हामी टेन्ट भिलेज बनाएर त्यहाँ हामीले अगाडिबाट नै सुरु गरेको थियौँ। तर यो फ्लडले गर्दाखेरि कतिवटा ड्यामेज भएको छ, फेरि हामीले त्यसलाई सुरु गरेर द्रामदेन चाहिँ नयाँ डेस्टिनेसन बनाउने हाम्रो एकदम सम्माननीय मुख्यमन्त्रीको पनि उहाँको पनि दिशा निर्देशन छ। र हामीले अब यो जतिबाट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, तर टुरिज्ममा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर मात्रै भएन, हामी मेन्टली हामी पब्लिक नै रेडी हुनुपर्ने हुन्छ। किनभने कतिजना टुरिज्म नेचर बेस्ड टुरिज्म पनि आउँछ, एडभेन्चर टुरिज्म पनि आउँछ, अनि अरू एजुकेसन टुरिज्ममा हामीले अब जस्तै हेल्थ टुरिज्म पनि, हामी हेल्थ टुरिज्ममा किन एकदम सक्सेस हुन्छ भने हामी डिस्ट्रिक्ट हस्पिटल खोल्नु साथ हाम्रो यो जुन चाहिँ बोर्डर एरियाको पारीको डाँडा गाउँ, यो रिम्बिक, लोधोमा, बिजनबारीको नजिक पर्छ र उहाँहरू हुन्छ। सेन्टर अफ एक्सलेन्स चाहिँ साइन्स स्टुडेन्टमा एकदम उहाँहरू नजिक पर्छ। अनि यो हाम्रो सलाङदङको बाटो कनेक्ट भइसकेपछि सन्दकपुर र फालुट यो मानेभन्ज्याङ कनेक्ट भएपछि हाम्रो नेपालकोहरू पनि यहाँ बोर्डर एरिया क्रस गरेर यहाँ पढ्न आउने र घुम्न आउने धेरै टुरिस्टहरू हुन्छ र हामी मेन्टली प्रिपेयर भएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्प्लिट हुनुसाथ हामी टुरिज्ममा एकदम 100% फस्टाउँछु भनेर भन्न चाहन्छु।